एकैछिन यो भिडियो हेरौँ है।
त सुन ज्ञानेन्द्र शाही, तैँले विदेशमा बसेका नेपालीहरू केही जान्दैनन्, त्यत्तिकै हेरे हो गरेर गर्छन्, केही जानेका हुँदैनन्, कराउँछन् भने तँभन्दा चाहिँ 50 गुणा बुद्धि भएका चाहिँ विदेशमा छन् नेपालीहरू, बुझिस् नि।
ज्ञानेन्द्र शाहीलाई चाहिँ गीता उप्रेतीले खतरा दिएको छ क्या।
रहरले कोही पनि आएको हुँदैन, सबैको बाध्यता केही न केही समस्या हुन्छ। मेरो कुरा सुन, तँ जस्तो भतुवा, तँ जस्तो ढटुवा चाहिँ विदेशमा बसेका नेपाली छैनन् होलान्। दुई चारजनाले गलत गरेर कसैको पैसा ठगेर यसो चोरी ढाँटी के गरी दुई चारजनाले पैसा कमाएका छन् भने मलाई थाहा भएन, नभए विदेशमा आएका हरेक नेपालीले श्रम गर्ने हो, पसिना बगाएर मेहनत गरेर पैसा कमाउने हो, बुझेको होस् नि। तँ भतुवा जस्तो ढाँटेर होइन के, कहिले नासामा बोलाएर यो बोलायो भनेर त दुई कक्षा फेल गरेको तँ जस्तो होइन। अनि भएन त कुकर बोकेर कुद्दै रहेछस् त, कहाँ कुदेको हो त कुकर बोकेर चाहिँ? तँ जस्तो ढटुवा चाहिँ होइन ल। तेरो गफ सुन्दैछस्, तेरा पहिलाको पुराना भिडियो क्लिप्सहरू हेर एकचोटि, तँलाई बोल्न लाज हुँदैन? तेरीमा बेइज्जती। तँ जस्तो गफाडी चाहिँ विदेशमा बसेका छैनन् होलान्, एकै कक्षा नपढेका होलान्, ल्याप्चे लगाएर पासपोर्टमा ल्याप्चे लगाएर कामेर साइन गरेर आएका होलान्, तर मेहनत गरेर पसिना बगाएर खाइरहेछन्। तँ जस्तो गफ दिएर ढाँटेर होइन है कुकुर चुतिया। त भुक्छस् अहिले, त भुक्छस् विदेशमा बसेका नेपाली भनेर? तेरीमा बेइज्जती। तँ हेर अहिले, तँ संसद होइन, तँ त कसो मलाई संसद होइन, एउटा ट्यापे गुन्डा जस्तो, एउटा ट्यापे के बोल्दाखेरि के हुन्छ थाहा नहुने, यता सरकारलाई के खाएर बोल्दैछन् भनेर भन्दाखेरि मलाई त लाग्छ यति बेर त तैँले कति भयो 15 दिनको सुई हानिरहेछस् जस्तो लाग्दैछ मलाई त। 15 दिने सुई हानेर भुक्दैछस् त। तैँले यो बोलेको देख्दाखेरि यो संसदले बोल्ने नै हो? संसद जस्तो गरिमामा पदमा बसेको मान्छेले टिकटकको लाइभहरूमा आएर यसरी नै बोल्छन्? तँलाई कसले म्यासेज गर्दाखेरि आयो एउटा भुक्दै, दुई कक्षा पास गरेको छुइनँ मैले, वार्डाध्यक्ष होइन, वार्डाध्यक्ष होइन। तँ त अहिले बसेको कुर्सीबाट उठिस् भने तेरो कुर्सी पछाडि तान्दैन तँलाई बङ्गै पछारिदिएर उत्तानो पारिदिन्छन् जनताहरूले, यति घाँटीसम्म आइरहेछस् त तेरीमा कुकुर। अन्त कुकर बोकेर चाहिँ कहाँ हिँडेको त? त्यो कुकर किन दिएको? त्यही कुकरले खोसेर यसको टाउको फुट्ने गरिदिनु नि। तेरीमा भतुवा हली भुकेर बस्छ बेइज्जती। तेरा गफ हेर्न एकचोटि, कहाँ बोलाएको थियो अरे तँलाई? नासामा बोलाएको थियो अरे? नासामा होइन, तँलाई त्यहाँनिर कुन चाहिँ एउटा होटलको पाइखाना सफा गर्न बोलाएको थियो, तैँले बुझिनस्। अनि तैँले त्यो लास्टमा इङ्ग्लिस गर्दै इङ्ग्लिस बोलिरहेछस् नि, तँलाई याद छ तैँले त्यो चाहिँ भन्न चाहिँ के खोजेको भनेर? तँलाई याद छ तैँले के भन्न खोजेको तँलाई थाहा छ? तेरीमा भतुवा विदेशमा बसेका नेपालीहरूलाई हेपेर बोल्छस्, तँभन्दा 50 गुणा इज्जत विदेशमा बसेका नेपालीहरूको छ, बुझिस् नि। तँ त सबैभन्दा सकिएकोस्, तेरो त 15 दिने सुई निकालै छिटो बौला, कुन दिन हुँदा हुँदा कति पैसा घिचिरहेछस्, कोबाट परिचालित छस्, त्यही भुक्न बेर छैन। सुई हानिसकेपछि त मान्छेले बिस्तारै त्यसको रियाक्ट हुँदै गइसकेपछि सत्य कुरा उकलिन्छ अरे क्या मुखदेखि। त्यसै पनि म यही हो, मेरो औकातै यही छ, म हली नै हो, म चुतिया नै हो भनेर त तैँले बोलेका शब्दहरूले देखिन थालिहालो, बुझेको होस् नि। कुकुर बोल्दाखेरि विचार गरेर बोल्ने, तेरो थोपडा चेन्ज होला नि।
तँ भन्दैछस् सरकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन साथी, जनतासँग सङ्घर्ष गरेर आएको भनेर भन्दैछस्। सुन, म इजरायलमा काम गर्छु, 11 वर्षभन्दा बढी भयो म इजरायलमा बसेको। मैले कमाएको छु, मैले दुई चार पैसा कमाएको छु, मेरो मेहनतले कमाएको छु। मैले बोजू स्याहार गरेँ, मैले जतिवटा काम चेन्ज गरेको होस्, मैले बोजू स्याहार गरेँ, मैले दिसा पिसाब सबै गरेर, मैले मेहनत गरेर गुमुत सबै गर्छु। यो लडाइँका देशमा छु, इजरायलमा लडाइँ हुन्छ मैले भनिराख्नु पर्दैन। मैले साह्रै धेरै मेहनत गरेर दुःख गरेर पसिना बगाएर कमाएको पैसा कुनै नेताले मेरा गोजी भरिदिएका छैनन्, कुनै नेताको चाटुकारी गरेको छुइनँ। म तँलाई यही भिडियो मार्फत च्यालेन्ज गर्छु, तँ एउटा बाउ र एउटा आमाले जन्माएको छोरा होस्, तँ बतासे होइनस्। मेरो कुरा सुन ज्ञानेन्द्र शाही, तँ बतासे होइनस्। एउटा बाउ र एउटा आमाले जन्माएको, एउटी आमा र एउटा बाउबाट जन्मिएको त सन्तान होस्, तँ मर्द होस् भने रवि लामिछानेले सरकारी ठगी गरेको प्रमाण पुर्या। ठगी कहाँनिर ल्याप्चे हानिरहेछन्, त्यो पैसा के गरे, कहाँ गरे, रवि लामिछानेले कतिमा संलग्न छ, के के गरे, कति पैसा ठगिरहेछन्, त्यो पैसाले के गरे, अनि बालेन्द्र शाहले सिंहदरबार कति गएर हातमा आएको त्यो राको बोलेर अथवा पेट्रोल खन्याएर अथवा के गरेर कहाँनिर तैँले बालेन्द्र शाहले भनेको आगो बालेको सिंहदरबार जलाएको भनेर यो प्रमाणित गर। मैले इजरायलमा बसेर मेहनत गरेर कमाएको मेरो घर जग्गा सुन चाँदी हिरा मोती सबै तेरा नाममा गरिदिन्छु, म लेखेर दिन्छु, म तेरा नाममा गरिदिन्छु। ल्याप्चे हान कागजले यो मेरो भिडियो स्किप गरेर राख, यो मेरो भिडियो स्किप गरेर राख। च्यालेन्ज गरेँ मैले तँलाई, यति पुरा गर। रवि लामिछानेले सरकारी ठगी गरेर प्रमाणित गर, बालेन्द्र शाहले सिंहदरबार जलाएको भनेर प्रमाणित गर। सर्वोच्चको ढोका खुल्ला छ। मैले भने त मर्द होस् त नामर्द होइन भनी, त मर्द होस् त नामर्द होइन, त बाबुआमाबाटै जन्मिएको होस्, बाटोमा भेटिएको बतासे होइनस्, तेरो एउटा थर एउटा परिचय एउटा मावली बुढा मावली छन् भने यति गर, गरम मुद्दा हाल, रवि लामिछाने र बालेन्द्र शाहलाई जेलमा हालेर देखा होइन, त्यति गर। मैले मेरो यो इजरायल बसेर मेहनत गरेर कमाएको पैसा सुन चाँदी हिरा मोती घर जग्गा सबै म तेरा नाममा गरिदिन्छु। त्यति गरेर देखा, त्यति गरेर देखा। सर्वोच्चको ढोका खुल्ला छ, सर्वोच्चको नेता सरकारको हातमा छैन। थिए भने विष्णु पौडेल छोड्दैन थियो होला, र दीपक भट्ट जस्तो बिचौलिया छोड्दैन थियो होला। सर्वोच्च अदालत के कसो छ तैँले राम्रै देखिरहेछस्, तँसँग त्यति पैसा होला, तँ गतिलो रहेछस्, त जनतासँग सङ्घर्ष दुःख गरेर आएको रहेछस्, त यति प्रमाणित गरेर देखा, मैले कमाएको पैसा सबै तेरा खातामा हालिदिन्छु म। त्यति हैसियत र हिम्मत त्यति मसँग छ। यो मैले बोलेँ होइन भने तँ जस्तो चुत्या र तँ जस्तो राजाका नाममा राजनीति गर्ने मान्छे, तँ जस्तो ढटुवा हिजो इन्डियामा गएर के बोल्दैछस्, नासाले पनि तँलाई जागिर खानालाई बोलाएको हो, मैले यो पढेको हो तर मैले पास गरेको छैन। तँ जस्तो बेइज्जती र लबस्तरो, तँ जस्तो ढटुवा र तँ जस्तो गफाडी नेता चाहिँ नेपालको इतिहासमा कोही पनि थिएन भनेर म तँलाई चिन्छु। लु मैले तँलाई च्यालेन्ज गरेँ, त्यति गर, प्रमाणित गरेर जेलमा हालेर देखा, प्रमाणित गर, तैँले बोले जस्तो प्रमाणित मात्रै गर। हो रवि लामिछाने सरकारी ठगी भनेर प्रमाणित भइसक्दा रवि लामिछाने 10 वर्ष 15 वर्ष 20 वर्ष जति सुकै वर्ष जेलमा हाल्नु मलाई फरक परेन। बालन शाहलाई हो सिंहदरबार जलाएको भनेर जेलमा हाल्नु मलाई फरक परेन। प्रमाणित गरेर देखा, होइन भने त बतासे होस्, होइन तैँले यो कुरा प्रमाणित गर्न सकिनस् भने त बतासे होस्, त बाटोमा भेटिएको किरा होस्, बुझेको होस् नि, बुझेको होस् नि। तँ आफू होइन, तैँले यता सरकारलाई फुक मार्ने भन्दा तँ चाहिँ यति बेर गाँजा खाएर बोल्दैछस्, मलाई थाहा छैन तैँले कति वर्ष सुई हानिरहेछस्, तँ हाल्दैछस्। मैले च्यालेन्ज गरेँ तँलाई, मैले भनेको तैँले गर्न सकिनस् भने त बतासे होस्, त मान्छे होइन, त मान्छेको नाममा जनावर होस्, बुझेको होस् कि। मैले तँलाई च्यालेन्ज गरेँ, यति गरेर देखा है, तँसँग दम छ भने, तँसँग दम छ, तँलाई आमाले जन्माएको भने यति गरेर देखा ल। मैले च्यालेन्ज गरेँ, मेरो खातामा भएका घर जग्गा जे छ म सबै तेरो नाममा गरिदिन्छु। मैले च्यालेन्ज गरेँ तँलाई, सुनिस् नि।